पहिला यहाँ 3 जना अपाङ्ग भाइ बहिनीहरू छन्, उनीहरूलाई देख्दा हृदय र मन मुटु नै मेरो आफ्नो पनि फुटेको छ।
उहाँहरूको दिन दैनिकी कसरी चलाउने भन्ने विषय एकदम जटिल छ, किनकि यी तीनजना अपाङ्गहरूलाई हेरेरै बस्नुपर्ने हुन्छ उहाँको बुवा मम्मीलाई।
को कामको नेतृत्व गर्ने आदरणीय दाजु चुनबहादुर पुनज्यूलाई यो रकम उहाँकै हातबाट हस्तान्तरण गरेर शुभारम्भ गर्न चाहन्छौँ। सबैले ताली बजाएर धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
आज मेरो आफ्नो जन्मदिन मालरानी गाउँपालिका वार्ड नम्बर 3 को सरस्वती आईमा अनि शैक्षिक सामग्री र प्रोत्साहन स्वरूप केही रकम हस्तान्तरण गरी हामी यहाँ आएका छौँ।
अनि अहिले जुन यो सामाजिक अभियन्ता मार्फत जुन यसरी जुन काम सुरु भएको छ र आज जो स्वयं मालारानी 3 का पूर्व वार्ड अध्यक्ष मालारानी गाउँपालिका नेपाली काङ्ग्रेस पार्टी सभापतिको जुन आज जन्मदिनको अवसर पारेर जुन यस ठाउँमा जुन यो कार्यक्रम शुभारम्भ गर्ने भनेर आउनुभएको छ र तपाईँहरूलाई धन्यवाद र उहाँलाई पनि जन्मदिनको मुरीमुरी धन्यवाद।
भन्दा पहिला पनि उहाँहरू यहाँ आउनुहुन्थ्यो?
आउनुहुन्थ्यो।
कसरी लिनुहुन्छ उहाँ अध्यक्षज्यूलाई?
नानी बिमारी हुँदा पनि त्यही दाइलाई बोलाउने हो।
सबै गुहार पुकार गर्ने अभिभावक नै उहाँ हो, होइन?
हजुर।
यो स्याहार सुसार गर्दा जस्तै भित्र बाहिर गराउँदा कसरी गराउनुहुन्छ त बुवा?
दुईजना चाहिन्छ।
दुईजना चाहिन्छ।
हजुर।
त्यही अनुरूप मैले मेरो हातबाट 10,550 रुपियाँ सहयोग गरी काम शुभारम्भ गर्नको लागि अनुरोध गर्दै सम्पूर्ण अनि सहयोगी मनहरूलाई यो अवस्था देख्दा सबैलाई मिली गरेर सहयोग गरेर
आदरणीय व्यक्तित्व शोभाकर खनालज्यू र सामाजिक अभियन्ता तपाईँ लीलामणि पोखरेलज्यूलाई हार्दिक धन्यवाद दिँदै, सहयोगको निम्ति धन्यवाद दिँदै मैले आफूले पनि तपाईँहरूको अभियानमा जोडिएर सँगसँगै सहयोग गर्ने बाचा राख्दै।
दुईटा त्यस्ता मन जसले जहाँ पीडा परेको छ, जहाँ वेदना परेको छ, जहाँ समस्या परेको छ, त्यहाँ उहाँहरूको नाम जोडिन्छ। महेन्द्र बाबु खनाल र वडाध्यक्ष, पूर्व वडाध्यक्ष शोभाकर खनालज्यू। आदरणीय व्यक्तित्व शोभाकर खनालज्यूको 50औं जन्मोत्सवको शुभ अवसर पारेर यो पीडा, यो वज्रपात परेको परिवारको घरमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार। हामी यो अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 9 गोखुङ्गा सेपाने स्थित डुका पुनको घरमा उपस्थित भएका छौँ। यो घरमा उपस्थित भइरहँदा जहाँनिर म तपाईँलाई क्यामेरा इङ्गित गराइरहेको छु, त्यहाँको तस्बिर देख्दा तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, तस्बिर आफै नै बोल्छ। यस ठाउँमा हामीहरू धेरै पटक आयौँ। यस स्थानमा हामीहरू आजभन्दा करिब एक वर्ष पहिला तमाम भगवान रूपी सहयोगी मनहरूले गरेको आर्थिक सहयोग लिएर यो घरमा उपस्थित भएका थियौँ र त्यति बेला यस वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय महेन्द्र बाबु खनालज्यूले हामीहरूलाई गरेको सहयोगको बारेमा हामीहरूले यो वर्णन गरी साध्य पनि छैन। र आज एउटा यस्तो दुःखको ठाउँमा, पीडा भएको ठाउँमा र वेदना परेको ठाउँमा एउटा अवसर पनि जुट्नु पर्दो रहेछ। एउटा अवसर जुटाएका छौँ। त्यो अवसर कसरी जुट्यो भन्दा यसै मालारानी गाउँपालिका वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष एवं नेपाली काङ्ग्रेस मालारानी गाउँपालिकाका सभापति, मैले अघि नै भनिसकेँ, उहाँलाई यस ठाउँमा हामीहरूले किन लिएर आएका छौँ भने जन्मदिन आजकल भड्किलो बन्दै गयो, पश्चिमेली छाडा संस्कृतिहरू भित्रिँदै गए, विभिन्न किसिमका भड्किला कार्यक्रमहरू हुन थाले। ती कार्यक्रमहरू अब पछिल्लो केही समय भयो उहाँहरूले ती कार्यक्रमलाई चिर्दै आउनुभएको छ। विभिन्न विद्यालयहरूमा पुगेर शैक्षिक सामग्रीहरू वितरण गर्ने, जहाँ दुखी छन्, जहाँ पीडित छन्, जहाँ गरिब छन्, जहाँ असहाय छन्, जहाँ अपाङ्ग छन्, जहाँ परनिर्भरहरू भएका छन्, त्यो ठाउँमा, त्यस्तो ठाउँमा सहयोग गर्नुपर्छ भन्ने एउटा छुट्टै खालको भाष्य निर्माण गरेका वडा नम्बर 3 का, मालारानी वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष शोभाकर खनालज्यूले आज यस ठाउँमा सहयोग गर्ने भनेर यहाँ हामीहरू सहित, उहाँको टिमसहित हामी यहाँ उपस्थित भएका छौँ। तपाईँलाई म अगाडिपट्टि देखाउन चाहन्छु, यहाँनिर म देखाउन चाहन्छु कि यसै वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व महेन्द्र बाबु खनाल, जसलाई तपाईँहरू धेरै नै, मैले यहाँबाट उहाँलाई परिचित गराउनु पर्ने आवश्यकतै देख्दिनँ। किन भन्दा महेन्द्र बाबु खनाल भन्दा बित्तिकै छुट्टै खालको सन्देश प्रवाह भइरहेको छ यस मालारानी गाउँपालिकामा। यहाँका करिबन यो वडावासी, सबै वडावासीहरूको टोटल्ली रूपमा बिजुलीको बिल आफै तिर्ने, युनिक काम गर्ने, फरक काम गर्ने एउटा वडा अध्यक्ष सहितको टिमलाई लिएर हामी यहाँ आएका छौँ। यो सक्रियता र यो तदारुकतालाई देख्दा जनप्रतिनिधि होस् त महेन्द्र बाबु खनाल र शोभाखर खनाल 2 वर्ष आफ्नो कार्यकाल 76को उपनिर्वाचनमा 2 वर्ष आफ्नो कार्यकालमा उहाँले भने जति काम त गर्न उहाँले पाउनु भएन, त्यति पर्याप्त समय भएन, तर जति उहाँले प्रयत्न गर्नुहुन्थ्यो उहाँको हृदयमा जस्तो छ, खुल्ला हृदय जस्तो छ, त्यस्तो खालको उहाँले भाष्य निर्माण गरिसक्नु भएको छ। र आज जन्मदिनको शुभ अवसरमा यो ठाउँमा एकै घरका 3 जना पूर्ण रूपमा अपाङ्ग भएका, परनिर्भर भएका त्यो परिवारको घरमा हामी अपाङ्ग मैत्री आँगन र अपाङ्ग मैत्री यो घर बनाइदिन र यहाँभन्दा मुनिपट्टिको उहाँको थारोलाई छाइदिन भनेर हाम्रा तमाम दर्शक महानुभावहरू माझ चाहिँ नि यो भिडियोसहित हामी प्रस्तुत हुन यहाँ आएका हौँ। थारो तलपट्टि छ, यो थारो करिब 18 हातको थारो हो र यो मुनिपट्टि यो भत्किएको भागलाई हामी देखाउन चाहन्छौँ, वरिपट्टि बाउन्ड्री गर्ने भन्ने कुरा भएको छ। अब हामी जस्ताको तस्तै यस विषयमा हामीहरूले वडा अध्यक्षज्यूलाई यहाँ लिएर आएका छौँ र प्राविधिक सहितको टिम लिएर हामी जनप्रतिनिधि सहितको टिम लिएर आएका छौँ। हामी वडा अध्यक्षज्यूसँग पुग्दैछौँ। हामीले यो आदरणीय व्यक्तित्व शोभाखर खनालज्यूको 50औँ जन्मोत्सवको शुभ अवसर पारेर यस क्षेत्रमा, यो गाउँमा, यो घरमा यो अपाङ्ग मैत्री आँगन बनाउनलाई शुभ अवसर जुटाएर, शुभ मुहूर्त जुटाएर आजैका दिनदेखि यो काम चाहिँ सुरुवात गर्न भनेर, सञ्चालन गर्न भनेर हामी उहाँलाई लिएर आएका हौँ र त्यस विषयमा हामी पहिला वडा अध्यक्षसम्म पुग्दैछौँ। वडा अध्यक्षज्यू नमस्कार। हजुर यो हामी हजुरसँग यो ठाउँमा चाहिँ नि हजुरसहितको टिम लिएर हामी यहाँ आयौँ।
नमस्कार।
यो सेपानेको यो जुन यो परिवारको यो अवस्था छ यसको बारेमा धेरै बढाइचुडाइ गर्ने हामीले आवश्यक नै छैन।
हजुर।
अब यो वरिपरि अपाङ्ग मैत्री आँगन र यो शौचालय बनाउने हामीले सोच बनाएका छौँ। हाम्रा तमाम भगवान रूपी सहयोगी मनहरूले पनि यस विषयमा सहयोग गरेर नै हामी यहाँ यो सहयोग यो निर्माण गर्ने हो। यस विषयमा तपाईँ आफू पनि एउटा वडा अध्यक्ष जनप्रतिनिधि नभएर सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यो आज यस विषयमा हामी यहाँ आइरहँदा यसलाई तपाईँले चाहिँ आफूले मूल्याङ्कन गर्दा र यो घरको परिवेशको बारेमा थोरै केही बताइदिनुहोस् न।
धन्यवाद सामाजिक अभियन्ता लीलामणिजी। आज तपाईँले जुन नेपाली काङ्ग्रेस मालरानी गाउँपालिका सभापति शोभाखर खनालज्यूको जन्मदिनको अवसरमा उहाँले विभिन्न विद्यालयहरूमा शैक्षिक सामग्रीहरू वितरण गर्ने, दीन दुखीहरू असहायहरूलाई सहयोग गर्ने जुन गर्दै आउनुभएको रहेछ र त्यसै अनुरूप आज तपाईँहरू यहाँको यो परिवार जुन 3 जना अपाङ्ग बालबालिका भएको परिवार हो, यो परिवारलाई पनि आर्थिक सहयोगको साथै तपाईँ मार्फत सामाजिक अभियन्ता लीलामणि पोखरेल मार्फत यो जुन वाल लगाइदिने अनि गएर खरको छाना भएको गोठलाई छाइदिने जुन अभियानमा लाग्नुभएको छ, यसको निम्ति म हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु। साथै शोभाखर खनालज्यूले जन्मोत्सवको उपलक्ष्यमा यसरी यहाँ आएर र यो चाहिँ असहाय र अपाङ्गहरूको दुःखमा थोरै भए पनि मलमपट्टि लगाउनको निम्ति जुन स्वयं उपस्थित भइदिनु भएको छ, म उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँको वस्तुगत स्थितिको वास्तवमा भन्ने हो भने यो परिवार अत्यन्त दयनीय परिवार हो। फेरि समय संयोगवश भाग्यवश भनौँ तपाईँहरू यसरी अभियन्ता यहाँ जोडिन आउनुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु। त्यसैले अब यो हामीले हेर्दा अब यो वाल र जुन गोठ हो यसको छाउनु पर्ने काम यो गर्न करिब करिब 1.5 लाख रुपियाँ भन्दा कमले हुने जस्तो देखिँदैन। अब हामीसँग प्राविधिक सर पनि हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहोला। मेरा दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
अन्त्यमा अध्यक्षज्यू, हाम्रो यस अभियानमा हामीहरू चाहिँ नि सहयोग जुटाउनको लागि सहयोगी अभियान हो यो। हाम्रा सहयोग गर्न चाहनुहुने तमाम भगवान रूपी सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यहाँको वास्तविक पीडा सामाजिक सञ्जाल मार्फत पनि सबैलाई अवगत भएकै छ र नजिकको साथीहरू जो यहाँ आउनुभएको छ उहाँहरूले प्रत्यक्ष रूपमा देखेर पनि जानुभएको छ। यहाँको अवस्था अत्यन्त दयनीय भएको हुँदा यो यति वाल लगाउने अनि यो गोठ छाउने कुराले मात्रै यो घरको समस्या समाधान हुन सक्दैन। यहाँ थुप्रो कामहरू गर्नुपर्नेछ अनि गएर यहाँ कमाइदिने मान्छे अर्को छैन, त्यसकारण साँझ बिहानको पनि ठुलो समस्या छ। त्यसैले सहयोग रूपी जुन हातहरू हुनुहुन्छ म सबैलाई जति सक्दो आफू सक्दो सहयोग गरिदिनको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद छ अध्यक्षज्यू। हामी यस विषयमा अध्यक्षज्यूका केही कुराकानी लिइसकेपछि घरको परिवारको पीडा र वेदना तपाईँले देखिसक्नु भएको छ।
त्यही एउटा अवसर जुट्नै पर्छ भनेर मैले अघि नै भनेको थिएँ। आज आफ्नो 50औँ जन्मोत्सवको शुभ अवसर पारेर यो शुभ मुहुर्त आज उहाँकै हातबाट रकम केही आफै घोषणा गर्नुहुनेछ। त्यो रकम हामीहरूले आज सुरुबाटै वडाध्यक्ष र यहाँको वडाध्यक्ष र उहाँकै शोभाकर खनालज्यूकै हातबाट चाहिँ नि हामी बहेनो स्वरूप उहाँकै रकमबाट सुरुवात गरेर यो कामलाई चाहिँ नि सञ्चालन गर्नलाई अनुमति दिने अध्यक्ष र यहाँ ओभरसियर सहितको यहाँ जनप्रतिनिधि सहितको रोबरमा दिने भन्ने कुरो भएको छ र जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ सर हजुरलाई।
धन्यवाद।
आदरणीय व्यक्तित्व शोभाकर खनालज्यू, तपाईँले यो जन्मोत्सवको शुभ अवसरमा यो सेपानेमा तपाईँले धेरै पहिलादेखि नै आफूले परिकल्पना गर्नुभएको थियो, तपाईँले सोच बनाउनु भएको थियो। यहाँ आज यी पीडित बालबालिकाहरूको विषयमा सर्वप्रथम त के भन्न चाहनुहुन्छ बालबालिकाहरूको विषयमा?
सबभन्दा पहिला त यो अभियानमा सहयोग दिने, सहयोग गर्ने लीलामणि भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै हाम्रो मालरानी गाउँपालिका वार्ड नम्बर 9 का आदरणीय व्यक्तित्व अनि अध्यक्ष महेन्द्र बाबु खनालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै जनप्रतिनिधि कुलराज राम्रो प्राविधिकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विगतको समयमा पनि यी असहाय अपाङ्ग बालबालिकाहरूलाई सामाजिक सञ्जाल मार्फत यहाँ हामीले देखेका थियौँ। प्रत्यक्ष रूपमा म पहिला यहाँ नआए तापनि मैले आफूले सामाजिक सञ्जालमा देख्दै गर्दा त्यहाँ गएर ती बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ, अरू साथीहरूलाई पनि सहयोगको लागि अपिल गर्नुपर्छ भन्ने मैले आफूले ठानेको थिएँ। यसै अनुरूप समय मैले अनुरोध गर्न चाहन्छु, जन्मदिन धेरै साथीहरूले फरक फरक र भड्काउ तरिकाले मनाउनुहुन्छ। मैले अनुरोध गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, जहाँ गरिब दीन दुखीहरू, अशक्त अपाङ्गहरू छन्, त्यहाँ गएर आफूले भड्काउ तरिकाले गर्ने जुन जन्मोत्सव छ त्यसलाई अनि कन्ट्रोल गरी सामाजिक रूपमा सहयोगी मनहरू अगाडि फैलाएर सम्पूर्ण साथीहरूलाई सहयोग गरेर केही मलमपट्टि लाउनको लागि अनुरोध गर्छु।
आदरणीय व्यक्तित्व शोभाकर खनालज्यू, यहाँले भनिसक्नुभयो पछिल्लो चरणमा जन्मदिन भनेको विभिन्न किसिमले आफ्नो तरिकाले तौर तरिकाले मनाउने र केही भड्किलो तरिकाले मनाएको देख्न पाइन्छ। त्यस्तो नगरेर सबैलाई जन्मदिन चाहिँ नि यस्तै स्थानहरूमा केही विद्यालयमा अति विपन्न गरिबहरू विद्यार्थीहरू छन्, ती विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप चाहिँ नि सहयोग गर्ने र विभिन्न अभियान चलाउनु भयो। यहाँले मालरानी 3 का लगभग विभिन्न विद्यालयहरूमा र विभिन्न ठाउँमा गएर यहाँले सहयोग अभियान पनि चलाउनु भएको छ। र आज यहाँ यस घरमा एकै घरका 3 जना पूर्ण परनिर्भर भएका अपाङ्गहरूलाई चाहिँ नि सहयोग स्वरूप यो घरको अपाङ्ग मैत्री आँगन र वरिपरि वाल लगाएर यहाँ मुनिपट्टिको थारो छाइदिने भन्ने जुन अभियानमा हामी आज तपाईँको जन्मदिनबाट हामी यसलाई काम सञ्चालन गर्ने भनेका छौँ। तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट यस विषयमा कसरी सहयोग गर्न चाहनुहुन्छ र कति कसरी गर्ने त्यो तपाईँले आफूले र यो सहयोग गरिरहने अन्य सहयोग गर्न चाहनुहुने भगवान रूपी सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ सर अन्त्यमा?
म सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिला के भन्न चाहन्छु भने हामी सबभन्दा त्यसकारण सानो सानो सहयोगले ठुलो राहत बन्न सक्छ। त्यसकारण म पनि आज नै यहाँ काम शुभारम्भ गर्नको लागि अनि हामीले साथीहरूलाई यहाँ जिम्मेवारी दिइसकेका छौँ। त्यस यति मात्र कुरा होइन कि यो वाल निर्माण गर्नु कुरा अनि थारोमा टिन लाउनु मात्र ठुलो कुरा हो जस्तो मैले आफूले बुझेको छैन। यी ससाना अपाङ्ग बालबालिकाहरूलाई जीवन्त निर्वाह गर्नको लागि सदा सर्व अनि सहयोग गर्नुपर्छ र सबैलाई सहयोगको लागि अपिल गर्दछु।
अन्तिममा सर, यहाँको यो 50औँ जन्मोत्सवको जो आज चाहिँ अवसर छ, यस अवसरमै यहाँलाई चाहिँ नि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ सर जन्मदिनको।
हस्, धन्यवाद।
र यस विषयमा आदरणीय सरले रकम जुन चाहिँ नि 10,550 रुपियाँ चाहिँ नि यो परिवारको यो अपाङ्ग मैत्री आँगन बनाउने अभियानको शुभारम्भ हुँदैछ। यो शुभारम्भ हुँदैछ, सुरुको चरणमा यो हामीले आरम्भ गर्दैछौँ। उहाँकै जन्म उत्सवको अवसर पारेर हामीले आज यसलाई भनौँ न हाम्रो गाउँघरे भाषामा भन्दा आजै हामीले ठेक्का दिने काम सुरु गर्दैछौँ। यो रकम यो काम सञ्चालन गर्ने त्यसपछि यहाँ हाम्रो अगाडिपट्टि चाहिँ नि प्राविधिक सर हुनुहुन्छ। प्राविधिक सरलाई पनि यस विषयमा दर्शक महानुभावहरू हामी किन यसरी लागिरहेका हौँ भने सम्बन्धित वडाका वडा अध्यक्षज्यू, त्यसै गरी पूर्व वडा अध्यक्षज्यू पनि, र जनप्रतिनिधि सहित र यहाँका स्थानीय महानुभावहरू सहित हामी प्राविधिकलाई पनि किन ल्याएका हौँ भन्दा यो काम सञ्चालन गर्दा यसको छुट्टै इस्टिमेट सहित काम गर्न सक्यौँ, आकलन गरेर काम गर्न सक्यौँ भने तपाईँहरूलाई पनि यस विषयमा यति लाग्ने रहेछ, यसरी काम गर्दा हामी यतिसम्म सहयोग गरौँ भन्ने सहयोग गर्न चाहने महानुभावहरूलाई पनि प्रष्ट होस् भनेर हामी आदरणीय अध्यक्षज्यूहरूको धेरै ठाउँ काम हुँदाहुँदै पनि हामीहरूले उहाँलाई यहाँ लिएर आएका हौँ। नमस्कार हजुर।
नमस्कार हजुर।
सरको शुभ नाम?
मेरो नाम अनिल पुनमगर।
हजुर।
म चाहिँ मालरानी गाउँपालिका वडा नम्बर 9 को असिस्टेन्ट सब इन्जिनियर प्राविधिक।
सब इन्जिनियर प्राविधिक हुनुहुन्छ।
हजुर, हजुर।
वडा नम्बर 9 मात्रै हेर्नुहुन्छ कि अरू वडा पनि हेर्नु?
9 र 8, 9 र 8।
9 र 8 हेर्नुहुन्छ। सर आज धेरै कार्यक्रममा जाने उ थियो होला, हामीले चाहिँ नि यता लिएर आयौँ, धेरै बेर चाहिँ नि उ गऱ्यौँ। यो पनि एउटा कल्याणकारी काम हो। सर यहाँदेखि तलपट्टिको यो भागलाई चाहिँ नि अघि नै सरले चारैतर्फ नाप जाँच पनि थोरै गरिसक्नुभयो। यो भौगोलिक विकटताका कारणले गर्दा यसलाई थपघट हुने कुरा त रहिरहला होइन सर? तर तपाईँको आफ्नो तर्फबाट आकलन गर्दा यसलाई यो तलपट्टिको थारो छाउने 18 हात लगभगको थारो र योलाई कसरी इस्टिमेट आफूले मूल्याङ्कन कसरी गर्नुभएको छ सर?
थारो छाउने, यो वाल लगाउने र बाउन्ड्री लगाउने, त्यसपछि टोयलेट प्लास्टर गर्ने, यताउता सबै गर्दाखेरि 2 लाख जति समथिङ भेट्न सक्छ जस्तो लाग्छ।
हजुर हजुर, भेट्न सक्छ। ए सर आफ्नो तर्फबाट हजुरले यसलाई वरिपरिबाट सबै हेर्नुभयो र 2 लाखको अनुमानित गर्नुभएको छ।
हजुर
हाम्रा भगवान् हामी पनि सहयोग लिएर यहाँसम्म आएका हौँ सर होइन?
हजुर। एकदम।
तपाईँले पनि यो सामाजिक काममा एक किसिमले सहयोग गर्नुभएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सरले पनि आफ्नो तर्फबाट केही भन्न चाहनुहुन्छ अन्तिममा?
के को बारेमा?
कसै हाम्रो सहयोग गर्न चाहनुहुने यो घर परिवारको यो पीडाको विषयमा?
ए एकदम सहयोग गर्ने मनहरूमा धेरै धेरै धन्यवाद।
हजुर
यस्तै गरी सहयोग गर्दै जानुहोला, त्यति नै भन्न चाहन्छु।
हजुर भन्न चाहनुहुन्छ। हस् धन्यवाद। अर्को हाम्रो जनप्रतिनिधिजी हुनुहुन्छ। नमस्कार हजुर, यहाँको शुभ नाम सर?
नमस्कार, मेरो कुलराज खनाल।
कुलराज खनालज्यू। आज यो स्थानमा तपाईँ चाहिँ आफू जनप्रतिनिधि भएर सोसल वर्करको रूपमा यहाँ आउनुभयो। हामीहरूले यहाँ यो काम शुभारम्भ गर्दा सुरुदेखि नापजाँचमा राम्ररी खटिनु भएको छ र आकलन पनि तपाईँले गर्नुभयो। यसको विषयमा तपाईँको के भनाइ छ सर आफ्नो?
जुन यो हाम्रो मालारानी गोखुङ्गा सेपानीमा जुन यो घरमा 3 जना अपाङ्ग भएको घर छ, यो चाहिँ हामी स्थानीय यहीँ भएको नाताले हामी त यी बच्चा जन्मदेखि नै अपाङ्ग देखिरहेका छौँ।
हजुर हजुर
यी अपाङ्गहरूको लागि जुन व्यक्त गर्दै सहयोग रूपी साथीहरू, सहयोग रूपी महानुभावहरूलाई यसमा चाहिँ एक एक इँटा थप्ने काम गर्ने गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हजुर, धेरै धेरै धन्यवाद छ सर। यहाँ आदरणीय बुवाहरू, स्थानीय बुवाहरू पनि हुनुहुन्छ र स्वयं उहाँको बुवालाई पनि हामी थोरै बुझ्न चाहन्छौँ। बुवा नमस्कार।
नमस्कार।
हामी तपाईँको यो घरमा यहाँ तलपट्टि यो नानी बाबुहरू पहिला त 2-3 पटक लडेर सन्धिखर्क पनि लाउनु भएछ होइन, बिरामी भयो यहाँबाट लडेर बिचरा यो ढोकाबाट।
हस्। हजुर हजुर
तपाईँहरूको घर थारो चाहिँ पर रहेछ डिङ्गाबासा हेर्न जान पनि अनि गाह्रो हुँदो रहेछ नि त।
हजुर
त्यस भएर यहाँ हामी सबैले यो हाम्रो वडा अध्यक्ष महेन्द्र बाबु पुन र यो शोभाकर खनालज्यू भन्ने चिन्नुहुन्छ उहाँलाई?
हजुर, चिन्दैछु।
उहाँको जन्मदिन भएको हुनाले आज उहाँसहित हामी यहाँ आएका छौँ। महेन्द्र बाबु खनालले तपाईँलाई यसभन्दा पहिला पनि सहयोग गर्ने यहाँ आउने केही तपाईँहरूलाई चाहिने बोली वचनले मात्रै नभएर हरेक कुरामा सहयोग गर्नु भएको छ अरे, यो कतिको सत्य हो?
सत्य हो।
सत्य हो।
सत्य हो।
ए अनि यो हामीले काम शुभारम्भ गर्दैछौँ बुवा, यो वाल लगाइदिएपछि तपाईँहरूलाई राहत होला भनेर हामीले प्रयत्न गरेका हौँ। अब यो तपाईँभित्र जुन पीडा छ त्यो पीडा त हामीहरूले बोलेर मात्रै यसलाई चाहिँ उ गर्न सक्दैनौँ।
हजुर,
हामीले यस अभियानमा तपाईँहरूको यो लगाउने सहयोग गर्नलाई एक एक इँटा थप्न चाहने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
उहाँहरूलाई सहयोग गर्नेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ होइन?
हजुर हजुर।
अब यी छोराछोरी 3 जना छोराछोरी पूर्ण रूपमा अपाङ्ग छन्, यिनीहरूलाई तपाईँको एकजना चाहिन्छ, दुईजना चाहिन्छ।
एकजना हुन्छ, दुईजना चाहिन्छ।
हामीले वरिपरि यसलाई बाउन्ड्री गरिदिएर यो छेक्यौँ भने त यिनी केटाकेटीलाई कमसेकम यहाँ छोडिदिएर तपाईँहरू घाँस दाउरा गर्न जान सहज होला भनेर हामीले अनुरोध प्रयास गरेका हौँ है।
हजुर हजुर हजुर
यसको लागि के भन्न चाहनुहुन्छ उहाँहरूलाई? यो वडाध्यक्ष महेन्द्र बाबु खनाल र आज जन्मदिन भएका शोभाकर खनालज्यूले आज यो शुभारम्भ गर्न प्रयत्न गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई त के भन्न चाहने, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
हस्, उहाँको आमा हुनुहुन्छ। आमा हजुर नमस्ते। अब तपाईँको पीडा र वेदनाको बारेमा, आमासँग जो भित्र घाउ हुन्छ नि, आमालाई जुन पीडा पर्छ नि, त्यस्तो पीडाको बारेमा त अरूलाई बिरलै कम हुन्छ।
हजुर।
जे जे भयो नि आफ्नो सन्तानको विषयमा तपाईँले भोग्ने वेदना अरूले भोगेको त छैन।
हजुर। हजुर। छैन।
अब यस विषयमा हामी तपाईँलाई कोट्याएर धेरै तपाईँलाई चाहिँ नि पीडा दिन चाहन्नौँ। यसरी यो काम शुभारम्भ गर्नलाई आज हामी यहाँ आएका छौँ। के भन्न चाहनुहुन्छ आमा, तपाईँको तर्फबाट केही भनाइ छ?
हजुर। अब मेरो तर्फबाट त अब बनाइदिनु भयो आउनु भएको र त्यस्तै अब के गर्ने, बनाइदिनुलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, सहयोग गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्नेलाई अब धेरै धेरै धन्यवाद।
म पीडामा छु, मेरो वेदना सबैलाई देखाइ साध्य छैन, केही यस्तै मिडियाकर्मी अभियन्ताहरू आए मात्रै बाहिर देखिने हो।
म त मेरो दुःख। हजुर। हजुर।
एक दिन उहाँहरूले देखाउँदा केही मान्छेले एक दिन देख्नु होला, म बाँचुन्जेल जेलिरहेको छु होइन।
हजुर।
यस विषयमा हाम्रो परिवारलाई तपाईँहरूले देखाएको सहानुभूति र सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ, होइन?
हजुर।
अनि यो महेन्द्र बाबु खनालज्यूले तपाईँहरूको यो घरमा यसभन्दा पहिला पनि रासन लिएर आउँदा गाडी हामीले उहाँ खनतबाट ल्याउँदा सहयोग गर्नुभएको थियो। यस्तै महेन्द्र बाबु खनाल जस्ता वडा अध्यक्ष, जनप्रतिनिधि, यस्तै पालिका अध्यक्ष, उपाध्यक्ष अथवा भनौँ न यस्तै मेयर साहबहरू भइदियो भने, देशभरि भइदियो भने सबैलाई यस्तै राहत हुन्थ्यो, यस्तै अभिभावक निर्वाह गर्ने। तपाईँलाई पीडा पर्दा गुहार माग्दा एउटा महेन्द्र बाबु खनाललाई माग्नुहुन्छ, होइन? उहाँ त वडा अध्यक्ष बिजी हुनुहुन्छ नि, उहाँ जस्तै दौडेर आएर सहयोग गर्ने मान्छे अरू पनि भइदिए हुन्थ्यो भन्न चाहनुहुन्छ, होइन?
हजुर, अरू पनि त्यस्तै भइदियो हुन्थ्यो भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, हामी दुईटा यिनी अनुहार यहीँनिर उभिएका हुनुहुन्छ उहाँहरू। दुईटा यिनी अनुहार, यिनी अनुहारलाई देख्दा तपाईँहरूले छुट्टै त्यो अनुहारमै पढिन्छ र उहाँको कर्मलाई पनि तपाईँहरूले देखिसक्नुभयो। उहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद दिँदै आज जन्मोत्सवको शुभ अवसरमा पारेर यो कार्यक्रममा यहाँ आज शुभारम्भ गर्ने यो अवसर जुटाइदिनु भएको र हामीसँगै यहाँ उपस्थित भएर आज यो कार्यक्रममा जसरी पनि आउनुपर्छ भनेर आउनुभएको आदरणीय व्यक्तित्व शोभाकर खनालज्यू र वडा नम्बर 9 का वडा अध्यक्ष श्री महेन्द्र बाबु खनालज्यू, यहाँ उपस्थित हुनुभएका तमाम सम्पूर्ण महानुभाव र तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई यो हाम्रो यो प्रयत्नलाई, यो अभियानलाई सफल पार्नलाई तपाईँहरूले सार्थकता बनाउनलाई सहयोग गर्नुहुनेछ भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद हजुर, धन्यवाद अध्यक्ष।